मेरो बाबु अब त कहिले फर्केर आउला नि।
सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्, तिम्रो वैकुण्ठमा वास होस्, भगवानले हमेसा तिमीलाई आफ्नो नजिकै राखुन्।
मेरो बाबु।
आज सचिन यो धरतीमा छैनन्, यो पृथ्वीमा छैनन्। उनको आत्मा सायद यतै कतै हेरिरहेको होला। उनको आत्माले शान्ति पाओस्।
गयो नि मेरो बाबु, सबैले जिताएर जोडेर गयो नि मेरो बाबु।
आज तेजेन्द्र परियारलाई गाली गर्ने दिन होइन, उनलाई गाली गर्नु हुँदैन। उनले हाम्रो त्यो प्यारो बाबु सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी बनाउने ती बिरामी बाबु यति छिटै अल्पायुमै बालक बबुरो यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने मलाई विश्वासै लागेको थिएन। तर मैले समाचार भेरिफाई गरेँ, आधिकारिक मान्छेहरूसँग बुझेँ, आफैलाई चिमोटेँ, आँखाबाट आँसुका धाराहरू बग्यो। म धेरै शोकमग्न पनि छु। आखिर त्यो क्रूर समाचार सत्य निस्क्यो। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्, तिम्रो वैकुण्ठमा वास होस्, भगवानले हमेसा तिमीलाई आफ्नो नजिकै राखुन्। म कति भावविह्वल भएको छु, म कति पीडामा छु, यो त्यही ठाउँ हो। यहाँ पीडामा पनि मुस्कुराइरहने त्यो सचिन बाबु के छ अङ्कल, पुण्य अङ्कल भन्दै आउनुहुन्थ्यो। म गाला मुसार्थेँ। यहाँ कतिपय क्यामेराहरू अहिले पनि जीवन्त छन्। मैले यही ठाउँमा 3 चरण गरेर पचासौँ हजार सहयोग पनि गरेँ नगद जिन्सी। त्यो बाबुको साह्रै माया लाग्थ्यो मलाई। घरबाट हिँड्ने बेलामा मेरो वाइफले पनि भनिन्, सचिनलाई एक थुरा फुल चढाएर भने पनि आउनु है भनेर। उनी पनि असाध्यै मन पराउँथिन्। कसको मन जितेका थिएनन् र सचिनले। गीत गाउँथे, उनी बाल कलाकार थिए, उनी शिल्पी समुदायको थिए। आज सचिन बर्बादीपछि मृत्युवरण गर्न बाध्य भएका छन्। म यति भन्छु कि सचिन परियार अहिले हामी माझ हुनुहुन्न भन्ने यो पीडादायी समाचार सुनाउँदा म एकदम भावविह्वल पनि भएको छु। र तेजेन्द्र परियारजीलाई मैले भेट्ने कोसिस गरेँ। कलौटे भनेर सबैले चिन्ने तेजेन्द्र परियार अहिले यही टिचिङभित्र हुनुहुन्छ, तर फोन गरेर डिस्टर्ब गर्नु हुँदैन। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा जसको निम्ति उनले गीत गाएका थिए, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। हो, आज ती आमा कति पीडामा होलिन्। मैले केही महिना अगाडि जोरपाटीमा भेटेको थिएँ, टेलरिङ गर्दै रहेछन्, साह्रै दुखेसो गरेकी थिइन्, छोरालाई भेट्न पनि पाउँदिनँ। केही समय अगाडि सचिनलाई झाँको झारेको, उनको दिशा पिसाब ओछ्यानमै भएपछि उनलाई गाली गरेको, अनि एउटा अँध्यारो कोठामा उनी न दिनको भोक न रातको निन्द्रा भएर बसेको अवस्था, केही समय अगाडि हस्पिटलाइज भएको। धेरै मान्छेले यसलाई कालुले बाघ आयो भनेर हल्ला गरेको खबर जस्तै सम्झियो। होइन, यो पनि अर्को स्टन्ट होला, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने। तर यसपटक खबर साँच्चै थियो। तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ। आज तेजेन्द्र परियारलाई गाली गर्ने दिन होइन, उनलाई गाली गर्नु हुँदैन। उनले पिताको भूमिका पछिल्लो समय अहिले अब निभाएकै थिए, छोराको लागि मरिमेटेका थिए, औषधि पानी दबाई पानी। हेर्नुहोस् त, निष्ठुरी कालले हामीलाई मौका पनि दिएन। मैले ठ्याक्कै भोलि सचिनको लागि 20,000 रुपियाँ सहयोग गरौँला भनेर सोचिरहेको थिएँ, तर त्यो मौका कहाँ पाइयो र। आज सचिन यो धरतीमा छैनन्, यो पृथ्वीमा छैनन्। उनको आत्मा सायद यतै कतै हेरिरहेको होला। उनको आत्माले शान्ति पाओस्। सचिन लास भए लास म सम्झिन्छु। अशोक दर्जीलाई त एकजना सङ्गीतकार मित्र टङ्क बुढाथोकीले राम्रो अभिभावकको त दिनुभयो, तर सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनको पढाइ छिने, उनीबाट उनको स्वास्थ्य खराब बनाए।
उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। केवल तेजेन्द्र परियारलाई मात्रै गाली गरेर हुँदैन, यो बर्बादीको पछाडि धेरैको हात छ।
तर यहाँनिर चाहिँ तेजेन्द्र परियारले गर्दा चाहिँ यो छोराको टाइममा उपचार हुन सकेन, उनले पैसालाई चिन्न सकेनन्, पैसा उडाए अरे होइन भन्ने यस्तो जुन कुराहरू आयो नि, अब सम्झिँदाखेरि पनि ठ्याक्कै त्यही आउँछ कि दिमागमा चाहिँ। उनले सचिन परियारलाई चाहिँ लापरवाही गरेको हुनाले चाहिँ उनी यो अवस्थामा आइपुगेका हुन् भन्छन्, के हो यस?
अब आजको दिन सुबोल बोल, मिठो राम्रो कुरा मात्रै बोलौँ, आज अप्रिय कर्णकटु कुरा नगरौँ। यसको हिसाब किताब र समीक्षा भोलि गरौँला। अब तेजेन्द्र परियार जसलाई कलौटे भनेर नि चिन्छन्, अब उनी असल पिता थिए या मध्यम पिता थिए या अधम पिता, खराब पिता थिए, यसको समीक्षा हिसाब किताब गर्ने दिन आज होइन। आज तेजेन्द्र परियारलाई पनि हार्दिक संवेदना भनौँ। उनको शोक सन्तप्त परिवार जसमा हजारौँ बिच्छीले वा गोमन सापले टोके जत्तिकै पीडा छ, त्यो परिवारको पीडामा नुनचुक छर्कने दिन होइन। आज गाली गलौज गर्ने दिन होइन। एउटा संस्कार पनि हामीले सिक्नुपर्छ। जस्तै तपाईँलाई मन नपर्ने मान्छेलाई पनि आज गाली गर्नु हुँदैन। र यो अब मलाई लाग्छ सचिनको काजक्रिया कसरी होला, अब सचिनलाई सुनको अन्डा दिने कुखुरी बनाउनेहरूले अब के गर्लान्, के सहयोग गर्लान् त्यो काजक्रियामा, अरू काममा। त्यस कारणले गर्दाखेरि म त साह्रै भावुक छु। म सुन्दैछु यहाँ भित्र दिने बिल चुकाउने पैसा पनि अलिकति अभाव भयो रे भन्ने सुनेको छु। त्यस्तो भयो भने तेजेन्द्रले हामीसँग सम्पर्क गर्दा पनि हुन्छ।
उहाँलाई सहयोग पनि आएको थियो होइन र?
सहयोग पनि आएछ। अब सहयोग आयो के भयो होइन, त्यो बेग्लै कुरा हो। अब सहयोगको हिसाब किताब आदि इत्यादि गर्ने दिन पनि आज होइन। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्कै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छैनन्।
तपाईँलाई चाहिँ के लाग्छ पुण्य सर, उनको चाहिँ टाइममा उपचार हुन नसकेर मृत्युवरण हुन पुग्यो होइन? अब उनले उनको स्वास्थ्यमा जुन उपचार गरिराख्नु पर्ने होइन टाइम टाइममा, त्यो देख्दाखेरि दिमागी असर पनि त केही थियो कि परेको थियो कि भन्ने कुरा पनि यहाँनिर आउन सक्छ नि होइन?
होइन, सचिन डिप्रेसनमा पनि थिए।
हजुर।
तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? मैले केही समय अगाडि भेट्दा उनी घरि रुन्थे, घरि हाँस्थे, उनी डिप्रेसनमा थिए। उनको दिसा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन के, लापरवाही भयो। त्यो बच्चो, त्यो बालक, त्यो बबुरो केवल मागी खाने भाँडो मात्रै थियो त। दुनियाँले बाटामा बजाउने मादल मात्रै थियो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। उसलाई त यस्तो पीडा भयो कि अब हुन त यस्तो कल्पना गर्नु नहुने, सायद उसलाई यो सारा सांसारिक पीडाबाट भगवान्ले मुक्ति दिए कि जस्तो पनि लाग्छ। अब वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर सचिन परियार धेरै दुखी थिए, धेरै पीडित थिए, धेरै नै उनलाई पीडा थियो।